क्लास कति हो? क्लास 32 होला होइन त? ल, आज हामी 32वटा क्लास, 32औं क्लासमा छौँ। अब डिफिनेसन अफ प्रोबाबिलिटी भन्छ। हाम्रा विभिन्न डिफ्रेन्ट एप्रोचमा हामीले प्रोबाबिलिटीलाई डिफाइन गर्न सक्छौँ। हाम्रो चार तरिकाबाट हामीले प्रोबाबिलिटीलाई डिफाइन गरिएको छ हाम्रो सिलेबसमा। सो हामी त्यसलाई केही हेरौँ। पहिला सुरुमा probability is defined in different approaches. पहिलो छ हाम्रो mathematical or classical or prior definition भन्छ। पहिलो mathematical or classical or prior definition. दोस्रो statistical or empirical or relative frequency definition. Number 3 मा subjective definition. त्यस पछाडि गएर हाम्रो अर्को छ axiomatic or modern definition. Axiomatic or modern definition. Modern definition. यो चारवटा हामी डिस्कस गर्छौँ र इक्जाममा तपाईँहरूलाई यो चारवटै इम्पोर्टेन्ट छ र इक्जाममा सोधिरहेको छ है, कहिलेकाहीँ सोध्छ र दुई मार्क्समा पनि कहिलेकाहीँ सोध्न सक्छ। र यो एउटा अस्ति मास्टर्सको मिड टर्ममा पनि फर्स्ट सेमेस्टरमा यो एक्सियोमेटिक डिफिनेसन अफ प्रोबाबिलिटी भनेर मास्टर्सको इक्जाममा फर्स्ट सेममा पनि यो सोधेको थियो अस्ति सेन्ट्रल डिपार्टमा। सो तपाईँहरूले चाहिँ त्यही भएर यो बेसिक कुराहरू बुझ्नुपर्छ। त्यही भएर फर्स्ट स्टार्ट राम्रोसँग पढ्नुहोस्। यो प्रोबाबिलिटी पोर्सन अगाडिको पोर्सन पनि पछिसम्म काम लाग्छ भनेर मैले तपाईँलाई बारम्बार भनेको छु। त्यही भएर यो बेसिक कुरा फर्स्ट राम्रो बुझ्नुभयो भने तपाईँलाई धेरै नै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि कन्सेप्ट बुझिन्छ, बल्ल पढ्न मन लाग्छ है। त्यसैले अब हामी यसलाई थोरै थोरै डिफाइन गरौँ। के हो त म्याथमेटिकल डिफिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले म्याथमेटिकल डिफिनेसन पढ्दै आएको छौँ। जस्तै हामीले के पढेका छौँ भन्दाखेरि चाहिँ अब 9-10 क्लासमै पढेका छौँ नि हामीले। म्याथमेटिकल डिफिनेसन भनेको त्यही हो, favourable number of cases of event upon total number of case भनेर हामीले जुन डिफाइन गरेका थियौँ हामीले स्कुल लेभलमा होइन, एम बाई एन भनेर, त्यही नै के हो त भन्दाखेरि चाहिँ म्याथमेटिकल डिफिनेसन अफ प्रोबाबिलिटी हो। अब हामी त्यति मात्र लेखेर त भएन, कहिलेकाहीँ 5 मार्क्समा पनि सोधिदिन सक्छ। त्यस कारण त्यसको डिफिनेसन, त्यसको फर्मुला र त्यसका केही प्रपर्टीहरू होइन, त्यसका फाइदा बेफाइदाहरूसम्म पनि हामीले डिफाइन गऱ्यौँ भने लगभग लगभग 5 मार्क्सलाई पनि हामीले कभर गर्न सक्छौँ। त्यो हिसाबमा हामीले यहाँ कुरा गर्छौँ। र पहिला सुरुमा हामीले के को कुरा गरौँ भन्दाखेरि चाहिँ नम्बर 1 मा mathematical definition of probability. Mathematical definition of probability. Mathematical definition of probability. Mathematical definition of probability. यो त म्याथमेटिकल डिफिनेसन अफ प्रोबाबिलिटी। अब तपाईँले हिजोका कुराहरू त बुझिहाल्नु भएको छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो, इक्वली लाइकली इभेन्ट भनेको के हो होइन, ह्यापनिङ इभेन्ट भनेको के हो, फेभरेबल इभेन्ट भनेको के हो भन्ने त हामीले हिजो बेसी केही न केही मात्रामा हिजो डिस्कस गरिसकेका छौँ। सो अब म्याथमेटिकल डिफिनेसन अफ प्रोबाबिलिटी भनेको चाहिँ यसलाई अलिकति मिलाएर हामीले चाहिँ डिफाइन गरौँ। It states that If an experiment results in capital N exhaustive E X H A U S T I V E है, अनि mutually exclusive and equally likely cases, out of which m cases are favorable to the happening of an event, say suppose मैले A भनेर माने, B माने नि त, जे माने नि त, मैले चाहिँ A भनेर के गरेँ यहाँ, यसलाई मैले सपोज गरेँ माने हो। अब then the probability of happening of event A is the ratio of favorable number of case for event A, which is M, to exhaustive or total number of cases capital N. यसलाई हामीले के भन्छौँ भन्दाखेरि म्याथमेटिकल डेफिनेसन अफ प्रोबाबिलिटी भन्छ। भनेको यहाँ अब हामीले जुन भनियो नि, यसले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ अब ल्याङ्ग्वेजमा पो भयो। अब इक्जाममा तपाईँले ल्याङ्ग्वेज बिर्सिन सकिन्छ कि होइन, अब पढ्यो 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 ल्याङ्ग्वेज बिर्सिन्छ। ल्याङ्ग्वेज बिर्सियो भने पनि म्याथमेटिकल चाहिँ कम्तीमा हामी सम्झन सजिलो हुन्छ, सम्झिन्छ। त्यस कारणले माथिको कुरा बिर्सियो, यसरी ल्याङ्ग्वेज बिर्सियो भने पनि कम्तीमा यो चाहिँ हामीले सानै क्लासदेखि पढेको यो चाहिँ लेख्न भयो। प्रोबाबिलिटी अफ ए भनेको के हो त भन्दाखेरि चाहिँ के हुन्छ, यसले माथि भन्न खोजेको कुरा के हो त भन्दाखेरि favorable number of cases for event A divided by total number of case, total number of case भनेर भने सम्झिनु पर्यो होइन। यो भनेको के हो, हामीले माथि के भनेको छौँ, यसलाई हामी माथि एम भनेको छौँ, टोटल नम्बरलाई के भनेको छौँ, एन भनेको छौँ। र हामी स्कुल लेभलदेखि जो पढेको के हो, एम बाई एन भनेर हामीले यही नै पढेको हो होइन त। त्यसैले हामीले चाहिँ यो हाम्रो यो जुन डेफिनेसन छ यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, सम्झिनु पर्यो। अब यो त ह्यापेनिङ ए ह्यापेन हुँदाखेरिको कुरा भयो, अब ह्यापेन नहुन पनि सक्छ। त्यो भएन, ह्यापेनिङ भएन भने के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी अफ ए बार हुन्छ। त्यो बाहेकको चाहिँ probability of not happening, non happening of event A is probability of A bar बराबर favorable number of case for event A bar भन्नु पर्यो upon total number of case हुने भयो, टोटल नम्बर अफ केस भयो। अब हेर्नुहोस् है, हामीले एमलाई के भनिरहेका छौँ, अझ यहाँ एन, यहाँ यसलाई क्यापिटल एम, यसलाई क्यापिटल एन भनिदिनु ल।
स्मल एम यसमा भन्दा क्यापिटल लेखौँ है, क्यापिटल लेख्नुहोस् है। अब सुन्नुहोस् है, favorable event of case for event A हुँदाखेरि एम रहेछ, ए हुँदाखेरि एम रहेछ, ए हुँदाखेरि एम रहेछ, टोटल एन रहेछ भने ए बार भनेको त एम, ए हुँदाखेरि एम रहेछ भने ए बार भनेको के रहेछ भन्दाखेरि एम बाहेकको अरू रहेछ, एम बाहेकको अरू रहेछ। एम बाहेक भनेपछि केबाट घटाउनु पर्यो? टोटलबाट घटाउनु पर्यो। टोटल के हो? एन हो। टोटल एनबाट एम बाहेक भनेपछि एम घटाउनु पर्यो, ए बाहेक भनेपछि एम घटाउनु पर्यो, ए बार भनेको त ए बाहेक हो। त्यसैले एन माइनस एम हुने भयो, N minus M upon total number of case N भयो। अब यसलाई बाँडिदिनु भयो भने के हुन्छ? N by N minus M by N, यो भनेको 1 minus probability of A भयो। That is probability of A bar भनेको के हुने रहेछ? प्रोबाबिलिटी अफ ए बार भनेको के हुने रहेछ? 1 minus probability of A हुने रहेछ। सम्झिनुहोस् है, पछि हामीले थ्योरमहरू गर्दा जस्तै अब कसरी सम्झिने भन्दाखेरि यहाँ सिम्पल जस्तै हामीले सेटमा नम्बर अफ ए बार भन्यौँ भने हामीले number of U minus number of A भनेर तपाईँले पढ्नु भएको छ। टोटलबाट जेको कम्प्लिमेन्ट निकाल्ने हो त्यसलाई घटाउने भनेर सम्झिनु भएको छ, राइट? र नम्बर अफ you भनेको के थियो त भन्दाखेरि सेट पढ्दाखेरि नम्बर अफ you भनेको त टोटल युनियन थियो, जम्मै टोटल भनेको त युनियन हो सेटमा। अनि अहिले हामी पढिराखेको के हो? प्रोबाबिलिटी हो। अनि प्रोबाबिलिटीमा टोटल भनेको त 1 हुन्छ, त्यही भएर 1 माइनस जेको कम्प्लिमेन्ट निकाल्नु छ त्यसलाई 1बाट घटाइदिने हो भने त्यसैको के आउँदो रहेछ? कम्प्लिमेन्ट आउँदो रहेछ। सेटमा युनियनबाट घटाउने, त्यसको कम्प्लिमेन्ट आयो भने प्रोबाबिलिटीमा चाहिँ टोटल भनेको प्रोबाबिलिटी कति हो त? 1 हो। त्यो 1बाट त्यो गिभन जेको कम्प्लिमेन्ट निकाल्न छ त्यसलाई घटाएपछि के आउँदो रहेछ भन्दाखेरि त्यसको कम्प्लिमेन्ट आउँदो रहेछ भनेर भन्छ यो म्याथमेटिकल डेफिनेसन अफ प्रोबाबिलिटीबाट। अब यसको प्रपर्टी लेखिदिनुहोस्। 5 मार्क्समा तपाईँलाई सोधिहाल्यो भने पनि होइन, खासै ओल्ड is gold मैले यहाँ डिटेल पढाए पनि लास्टमा तपाईँले ओल्ड is gold पनि हेर्ने है। ओल्ड is गोल्डमा बढी जे सोधेको छ त्यसलाई अलिक बढी फोकस गरेर पढ्नु होला। तर सकिन्छ भने त सबै पढ्दा पनि राम्रो, ग्रुप बी सबै राम्रैसँग पढ्नुहोस् भन्छु बरु है। ल टाइम छ, आत्तिनु पर्दैन, अझै मैले भ्याइहाल्छु तपाईँलाई पढाएर 90-100 मार्क्समा भ्याइन्छ मजाले, त्यस कारण आत्तिनु भएन। तर जसले आजसम्म भ्याउनु भएन उहाँलाई फेरि गाह्रो पर्छ, उहाँले रेकर्ड हेरेर आजसम्म पढाएको चाहिँ भ्याउनु 50-60 मार्क्स कति पुगिसकेको छ। ओके, जहिले पनि प्रोबाबिलिटीको रेन्ज 0 देखि 1 हुन्छ भनेर भन्छ। प्रोबाबिलिटी अफ ए पनि 0 देखि 1 हुन्छ भने अर्को कम्प्लिमेन्ट पनि यहाँ आएको निकालेकाले कम्प्लिमेन्ट पनि के हुनुपर्छ? जहिले पनि प्रोबाबिलिटी जे कम्प्लिमेन्ट भए पनि जे भए पनि के हुनुपर्छ? 0 देखि 1 नै हुनुपर्छ। दोस्रो, प्रोबाबिलिटी अफ ए र प्रोबाबिलिटी अफ ए कम्प्लिमेन्ट जोड्दा जहिले पनि के हुनुपर्छ? टोटल प्रोबाबिलिटी 1 हुनुपर्छ है। ल, यो भयो हाम्रो definition of mathematical definition of probability. Mathematical अथवा क्लासिकल जे भने पनि एउटै हो, अथवा पाइरियर डेफिनेसन होइन भने पनि एउटै हो भनेर मैले भनिसकेँ। अब यसका फाइदा हेरौँ न, मेरिट्सको कुरा गरौँ। अब के हुन्छ भन्दाखेरि चाहिँ डिसिजन मेकिङलाई सजिलो गराउने भयो यसले, पहिलो कुरा त। So it helps in अब डिसिजन थ्योरी भन्ने तपाईँले थर्ड इयरमा गएर पढ्नुहुन्छ, यदि स्ट्याटिस्टिक्सै पढ्नुभयो भने डिसिजन थ्योरीहरूका कुराहरू पढाउनु त्यहाँ। By providing a numerical value for occurrence of an event पहिलो। दोस्रो, probability of some event can be compute without Performing experiment. Demerits. अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब infinite exhaustive number of case छ, इन्फाइनाइटको कन्डिसन आइदियो भने यो डिफिनेसनले काम गर्दैन हैन। अनि इक्वली लाइकली इभेन्टमा मात्रै यसले काम गर्छ भनेर भनेको छौँ हामीले सुरुमा डिफाइन गर्दाखेरि चाहिँ इक्वली लाइकली केस भनेर। अब इक्वली लाइकली केस भएन भने पनि यसले डिफाइन गर्न सक्दैन। यसको डिमेरिट्स भनेको त्यो हो। दुईटा जति सम्झिनु पर्यो तपाईँहरूले। It can not be used if the case are not equally likely. Equally likely छैन भने यसले काम गर्ने भएन। It cannot be used for infinite number of case. यति तपाईँले कम्तीमा पनि अब 5 मार्क्समा सोधिहाल्यो भने पनि यो एक पेज भइसक्यो होला है। अब यो थ्योरी कुरा बिर्स्यो भने पनि कम्तीमा सबहरू पढ्ने बुझ्ने के भएन भने चाहिँ कम्तीमा यो म्याथमेटिकल्ली लेखेर भने अनि यो म्याथमेटिकल लेख्ने है, बढी मार्क्स आउँछ म्याथमेटिकलमा लेखेपछि, त्यस पछाडि गएर यो लेख्ने अनि प्रपर्टी लेखिदिने, मेरिट्स लेखिदिने, डिमेरिट्स लेखिदिने, सक्यो है। 4 मार्क्स 3 मार्क्समा पनि कहिलेकाहीँ सोध्छ। त्यस कारणले यति चाहिँ तपाईँले यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि सम्झनु पर्यो है। अब यससँग रिलेटेड न्युमेरिकल भनेको त अब जस्तै हामीले यम बाई यन गर्नेवाला क्वेसनहरू चाहिँ तपाईँले गर्नु पर्यो। जस्तै हामीले एउटा कोइन टस गरियो भने टेल पर्ने प्रोभाबिलिटी कति भनेर निकाल्न पर्यो भने हेर्नुहोस् है, अब एउटा इक्जाम्पल हेरौँ। डिफिनेसन सोधिरह, 5 मार्क्स सोधेको छैन, अझ एउटा इक्जाम्पल पनि बनाउन सकिन्छ आफैले है। ल हेर्नुहोस् त, जस्तै हामीले एउटा कोइन टस गऱ्यौँ, जस्तै on tossing on an unbiased coin, एउटा अनबायस कोइनलाई टस गर्यो अनि find the probability of getting tail भन्यो होइन। गेटिङ टेल पर्ने प्रोभाबिलिटी भन्यो भने अब टेल पर्ने प्रोभाबिलिटीलाई हामीले टी भनेर मानौँ होइन, इभेन्ट अफ गेटिङ टेल। हेर्नुहोस् है, यसको सल्युसनमा हामीले के गर्न सक्छौँ, let event of getting tail बराबर टी भनेर मान्न सकियो होइन। अब कोइनलाई टस गर्दाखेरि हाम्रो पोसिबल आउटकम्स के के हुन्छ, कि हेड आउँछ कि टेल आउँछ, सम्भावना कति, जम्मा दुईटा छ नि त। सो क्यापिटल एन बराबर कति भन्दाखेरि चाहिँ 2 हुने भयो हो। अब हामीलाई क्वेसनले टेल पर्ने प्रोभाबिलिटी भनेको छ। टेल भनेको त कोइन टस गर्दाखेरि कि हेड पर्छ कि टेल पर्छ, यति त हो पोसिबल आउटकम्स त। पोसिबल आउटकम्स त हाम्रो यति नै हो होइन। भनेपछि कि हेड पर्छ कि टेल पर्छ भनेपछि अब हेड पर्ने प्रोभाबिलिटी निकाल्नु छ भने हाम्रो फर्मुला एम बाई एन भनेपछि जे को प्रोभाबिलिटी निकाल्ने हो त्यो माथिबाट, that is favourable event हो। हाम्रो टेल भनेको त 1 छ, अपन जम्मा भनेको त कति हो, दुईटा हो स्याम्पल स्पेस त, टोटल नम्बर त दुईटा छ, सो 1/2 आयो। यसरी निकाल्ने हो एम बाई एन गरेर होइन, सिम्पल नै छ, त्यस्तो गाह्रो कुरा यहाँ केही पनि छैन। ल यही हो एउटा इक्जाम्पल है। अब यसलाई धेरै हामीले चाहिँ 9 10 मा युज गरेकै फर्मुलाहरू कहाँ कस्तो केसमा, अब तासको कुरा होला होइन, अब राम्रोसँग फिटिएको 52 पछि तासबाट किङ पर्ने भन्ला, फेस कार्ड पर्ने भन्ला, रेड कार्ड पर्ने भन्ला, त्यहाँ हामी के गर्छौँ त त्यही म्याथमेटिकल डिफिनेसन हामीले युज गरेर हामीले के गर्छौँ त भन्दाखेरि प्रोभाबिलिटी क्यालकुलेसन गर्छौँ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो, ठिक छ। ओके, अब अर्को छ नम्बर दुईमा statistical definition of probability. Statistical definition of probability के हो? अब यो कस्तो हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो एक्सपेरिमेन्ट एकदम रिपिटेड छ, लार्ज नम्बर अफ टाइम्सको कुरा गरिरहेको छ, होमोजेनियस र आइडेन्टिकल कन्डिसन छ भने हामी अलिकति लिमिटका कुराहरू गर्छौँ र लिमिटिङ फर्ममा हामीले के गर्छौँ, डिफाइन गर्छौँ है। भने त्यसलाई हामीले के भन्छौँ, statistical definition of probability, that is probability of A बराबर limit capital N tends to infinity, so probability of A divided by capital N भनेर डिफाइन गर्छौँ। अब यति म्याथमेटिकल लेखेर पनि भएन, अलिकति भाषा पनि मिलाउनु पर्यो। त्यसैले it states that if an experiment is repeated a large number of times under essentially homogeneous NEOUS homogeneous and identical homogeneous and identical condition, then limiting value of the ratio of number of times an event, say A, happens, that is number of A to the number of times experiment is repeated, that is n. As experiment is repeated large number of times is probability of happening of event A भन्नु पर्यो। यो भनेको probability of A बराबर limit capital N tends to infinity NA upon capital N हुन्छ। हो, मेन यही हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्ट्याटिस्टिकल डेफिनेसन अफ प्रोबाबिलिटी भनेको यही हो। तपाईँलाई कहिलेकाहीँ 2 मार्क्समा 3 मार्क्समा क्वेसन चाहिँ सोध्न सक्छ इक्जाममा, त्यो हिसाबले यो डिफिनेसनहरू पनि जान्नु पर्यो। किनभने सर्ट क्वेसन भनेको हाम्रो लागि अप्सन हुँदैन, मेन चाहिँ सर्ट क्वेसन डुबाउँछ। सर्ट क्वेसन राम्रोसँग तपाईँले साना साना कुराहरूलाई पनि ख्याल गर्नुपर्छ, किनभने लङ क्वेसन त फिक्स हुन्छ प्रायः जसो। सर्ट क्वेसन यस्ता कुराहरू बिगार्ने विद्यार्थीलाई 20 मार्क्सको जसले आउँछ, जसले 80 भन्दा बढी ल्याउने टार्गेट राख्नुहुन्छ उहाँहरूले यस्ता कुराहरू चाहिँ तपाईँले यो साना साना डेफिनेसनहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। यति भएपछि पुग्छ है, यसलाई धेरै उ नगरौँ। अब हाम्रो सब्जेक्टिभ डिफिनेसन भन्छ। अब सब्जेक्टिभ डिफिनेसन भनेको चाहिँ फेरि के हो है, अनि फेरि एक्सियोमेटिक डिफिनेसन भनेको के हो हैन, ती कुराहरू पनि छ। सब्जेक्टिभ डिफिनेसन भन्छ। सब्जेक्टिभ डिफिनेसन भनेको पर्सनल जजमेन्ट, पर्सनल बिलिभ हैन, कसैको इन्स्टिट्युसन र कुनै एक्सपर्टिजले गरेर डिफाइन गर्ने भन्ने कुरा। आज पानी पर्ला हैन भन्यो भने त्यो सब्जेक्टिभ डिफिनेसन भयो कि एउटा व्यक्तिले भन्ने कुरा भयो। पर्सनल जजमेन्टबाट आउने के अरे इभेन्ट अकर हुने प्रोबाबिलिटी हो कि त्यसलाई भन्छ हामीले जहिले पनि के भन्छौँ त सब्जेक्टिभ डेफिनेसन अफ प्रोबाबिलिटी भन्छौँ। सब्जेक्टिभ सब्जेक्टिभ डिफिनेसन अफ प्रोबाबिलिटी भनेको it is भनिसकेँ, it is probability of occurrence of an event by personal judgment, belief, institution है, TUTI होइन, INTUITI होइन होला है, एन्ड एक्सपर्टिज ल एक्सपर्टिज है। अब चाहिँ जस्तो चाहिँ यो it is use when both definition of, जस्तो हाम्रो चाहिँ म्याथमेटिकलमा हामीलाई त म्याथमेटिकल भ्यालु चाहियो नि त होइन, अब त्यहाँ एप्लाई गर्न सकिने भएन। स्ट्याटिस्टिकल डिफिनेसनबाट पनि हामीले एप्लिकेबल छैन भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सब्जेक्टिभ डिफिनेसन, जस्तो आज पानी पर्ला होइन भनियो भने चाहिँ त्यहाँ के हुने भयो त भन्दाखेरि चाहिँ अब हामीले त्यहाँ फर्मुला लगाउन सक्दैन, त्यहाँ पिए पिबी हुने कुरा भएन, एम बाई एन हुने भन्ने कुरा भएन होइन, त्यो भयो। अर्को भनेको यो जहिले पनि सब्जेक्टिभ डिफिनेसन अफ प्रोबाबिलिटी के हुन्छ भन्दा मान्छे पछि के हुन्छ, फरक हुन्छ, it differ from person to person है। अनि यो धेरै के हुन्छ भन्दाखेरि चाहिँ एकदमै यसमा चाहिँ पर्सनल बायस बढी हुन्छ, एकदमै पर्सनल बायस हुन्छ, किनभने उसको ओपिनियन र पास्ट एक्सपिरियन्सका कुराहरूले क्यालकुलेसन गर्ने हो जहिले पनि सब्जेक्टिभ प्रोबाबिलिटी। त्यो भएपछि जहिले पनि के हुन्छ यसमा चाहिँ अलिकति पर्सनल बायस अलिकति के हुन्छ बढी हुन्छ। ती कुरा पनि हामीले यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ तपाईँले। यसलाई अलिक के भन्ने, it is used when both हाम्रो के के both definition of probability, namely mathematical and statistical definition of probability are not applicable. It reflects degree of personal belief in likelihood of occurrence of an event. It differs from different from person to person. व्यक्ति पछि के हुने भयो त भन्दाखेरि फरक फरक हुने भयो पर्सन टु पर्सन। अब व्यक्तिले भन्दै गर्दाखेरि के हुन्छ, बायस बढी आउने भयो, एउटाले पर्ला भन्ला, एउटाले नपर्ला भन्ला, एउटा हो भन्ला, मान्छे अनुसार के हुने भयो त फरक हुने भयो। र पर्सनल बायस यसको चाहिँ चान्स अलिक बढी हुन्छ। त्यसैले it contain high degree of personal bias. It contain no calculation and reflect the person or personal opinion on basis of past experience, basis of past experience. ल यो हाम्रो चाहिँ यति भएपछि भयो। यसमा यति सम्झिनुहोस् कि यहाँ क्यालकुलेसन हुँदैन, व्यक्तिको धारणाको कुराहरू हो र पास्ट एक्सपिरियन्सको कुराहरू पनि का बेसिसमा व्यक्तिको धारणाहरू हो, होइन? र त्यही भएर यो के हुन्छ, अलिकति बढी बायस हुन्छ भन्ने कुरा चाहिँ तपाईँले गर्नु पर्यो है त। र अब लास्ट हाम्रो एउटा डिफिनेसन छ अझै, के छ भन्दाखेरि axiomatic definition of probability.
Sir, अलिकति तल गरिदिनु न।
ल, अब एक्सियोमेटिक डिफिनेसनले के भन्छ त भन्ने कुरा छ। अब यो चाहिँ अब कन्डिसनहरू छन्, जस्तै प्रोबाबिलिटी अफ एलाई डिफाइन गर्न सकेको कन्डिसनदेखि लिएर, होइन? अब यो चाहिँ अलिकति रसियन म्याथमेटिसियनले प्रपोज गरेको डिफिनेसन हो, एक्सियोमेटिक डिफिनेसन भनेको, होइन? यो चाहिँ प्रोबाबिलिटी थ्योरी फङ्सनसँग रिलेटेड छ, theory probability with theory of फङ्सनसँग related छ। र जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म्याथमेटिकल र स्ट्याटिस्टिकल डेफिनेसन दुइटैलाई यसले इन्क्लुड गर्छ, होइन?
भयो सर।
है, ओके। अब एक्सियोमेटिक डिफिनेसनमा यो चाहिँ मैले भनिसकेँ, रसियन म्याथमेटिसियनले प्रपोज गरेको डिफिनेसन हो एक्सियोमेटिक डिफिनेसन, होइन? यो चाहिँ theoretical probability with theory of फङ्सनसँग related छ है। It is related to theory of probability with theory of function, theory of function भन्छ, योसँग रिलेटेड छ। र यसले दुइटै कुरालाई इन्क्लुड, भनेको म्याथमेटिकल डिफिनेसनलाई पनि इन्क्लुड गरेको छ र स्ट्याटिस्टिकल डिफिनेसन अफ प्रोबाबिलिटीलाई एज अ पार्टिकुलर केस र पार्टिकुलर केसमा दुइटै हामीले डिफाइन गरेका दुईवटा डिफिनेसनहरू छन् नि, म्याथमेटिकल एन्ड स्ट्याटिस्टिकल डिफिनेसन दुइटालाई यसले के गरिरहेको छ, इन्क्लुड गरेको छ है। त्यो कुरा पनि थप्न सक्नुहुन्छ तपाईँले, लेखिहालौँ न ल। It include, conclude भन्दा include, includes, include के भन्ने, both mathematical and statistical, mathematical and statistical definition of probability as a particular case and overcomes the deficiencies of each of them. जस्तै एउटा ए भन्ने एउटा इभेन्ट हामीले डिफाइन गरौँ, होइन? त्यसले चारवटा कन्डिसन सेटिस्फाई गर्छ। त्यो चारवटा कन्डिसन सेटिस्फाई गर्नु भनेकै एक्सियोमेटिक डेफिनेसन अफ प्रोबाबिलिटी हो भन्छ। मेन चाहिँ ती चारवटा म लेखाउँछु, त्यो चाहिँ लेख्नुपर्छ है इक्जाममा चाहिँ। जुन अब यो है डिफिनेसन, मेन चाहिँ यहाँ चारवटा कन्डिसन छन्, त्यो चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै गिभन a sample space of a random experiment, the probability of the occurrence of event A is defined as a set function Function probability of A satisfying the following condition. Following condition अथवा यसलाई हाम्रो एक्जियोमेटिक भएर एक्जियम नै भन्छ। हेर्नुहोस् है, पहिलो छ हाम्रो probability of A is defined is real and non-negative. That is probability of A non-negative भनेपछि के 0 or 0 भन्दा ठुलो हुनु पर्यो। एउटा यो है। अब अर्को सबै बिर्स्यो भने पनि यो चारवटा पोइन्टहरू छन्, यो चाहिँ पोइन्टहरू मात्र लेखे पनि डेफिनेसन हुन्छ, यो चाहिँ याद गर्ने। प्रोबाबिलिटी अफ ओम बराबर 1, ओम भनेको यहाँ के हो? स्याम्पल स्पेस। यसलाई हामी के भन्छौँ? एक्जियम अफ सर्टेनिटी भन्छ। वेयर ओहम भनेको के हो? Is the sample space. Sample space. ठिक छ। अर्को 3 नम्बरमा छ, के भन्छ यसलाई, if AI where I भनेको 1 2 हुँदै n छ, अर्थात् फाइनाइट नम्बर छ, any finite or infinite sequence of disjoint events of Ohm, then probability of, पछि थ्योरम गर्दाखेरि चाहिन्छ यो, union I runs from 1 to n AI बराबर summation I runs from 1 to n probability of AI भन्छ। यसलाई एक्जियम अफ एडिटिभिटी भन्छ, खासमा एक्जियम अफ एडिटिभिटी भन्छ है। चारवटा होइन, यिनै तिनवटा रहेछ है, तिनवटा यो कन्डिसन सेटिस्फाई भयो, यसरी हामी भयो भने त्यसलाई हामीले अथवा यसरी हामीले एक्जियोमेटिक डिफिनेसनको रूपमा हामी यसलाई डिफाइन गर्न सक्छौँ। अब के छ भन्दा यसपछि एउटा जोमेट्रिक प्रोबाबिलिटी भन्ने छ। जोमेट्रिक प्रोबाबिलिटी भन्छ। जोमेट्रिक प्रोबाबिलिटी भनेको चाहिँ जस्तै यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्रोबाबिलिटी बराबर, यो पनि सम्झिराख्नुहोस्, measures of specific part of region, specific अथवा specified part of region divided by measure of whole region, measure of whole region भन्छ। जस्तै लेन्थको कुरा भयो होइन, where measure refers to the length, area, volume etcetera of the region. ल, जोमेट्रिक प्रोबाबिलिटी भन्ने कति सोधिहाल्यो भने पनि तपाईँले कम्तीमा अब यति सम्झिसके पछाडि, अब यति लेखिसके पछाडि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै एउटा सर्कलको सर्टेन पार्टको रिजन, यसको प्रोबाबिलिटी निकाल्न पऱ्यो भने होइन, हामी यसरी क्यालकुलेट गर्ने कुराहरू हुन्। त्यति इक्जाममा खासै सोधे जस्तो त मलाई लाग्दैन, त्यही पनि हामीले चाहिँ यो चाहिँ के भन्छ तपाईँले गर्नुपर्ने हुन्छ।
ओके, हामीले आजसम्म जति पढ्यौँ सबै डेफिनेसन र टर्मिनोलोजीहरूको लागि मात्रै हामीले फोकस गरेर हामीले चाहिँ यो हामीले कुराहरू गऱ्यौँ र इक्जाममा एक दुईवटा पोइन्ट क्वेसनहरू सोधेको हुनसक्छ हैन। र अब मैले तपाईँलाई यहाँ थोरै तपाईँलाई यस पछाडि मैले एकदम इम्पोर्टेन्ट आज नै गराउँछु, जुन इक्जाममा एकदमै बढी सोध्ने, इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण र धेरै नै इम्पोर्टेन्ट भएको एउटा इनइक्वालिटी भनेर छ र जुन इनइक्वालिटी इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ, जसको नाम हो वुल्फ इनइक्वालिटी। र यो इक्जाम पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट छ, प्राय सोध्छ। यहाँ पाँच छवटा छन्, एउटा यो भयो, पछाडि एउटा कन्डिसनल प्रोबाबिलिटी भन्ने छ त्यो भयो, अनि त्यससँग रिलेटेड एउटा थ्योरमहरू छन्। यी इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छन् र हामी यसमा बेस रहेर हामी केही क्वेसनहरू हामी सल्भ गर्छौँ है। ल, यससँग रिलेटेड क्वेसनहरू हामी गर्ने हो। यो इनइक्वालिटीले के भन्छ त भन्दाखेरि फर यन भन्ने एउटा इभेन्ट छ अरे, n events A1 A2 A3 dot dot AN छ। पहिलो नम्बर वानले probability of union I runs from 1 to n AI, जुन चाहिँ summation I runs from 1 to n probability of AI भन्दा सानो अथवा इक्वल हुनुपर्छ, हुन्छ भन्छ एउटा। र दोस्रो प्रोबाबिलिटी अफ प्रोडक्ट, यसलाई के भन्ने अरे प्रोडक्ट है यो भनेको, यसलाई पढ्दाखेरि product I runs from 1 to n भनेर पढ्ने, प्रोडक्ट अफ the प्रोडक्टै प्रोबाबिलिटी भयो, product of the I runs from 1 to n, I runs from 1 to n भनेर पढ्नु पर्दाखेरि प्रोडक्ट हो यो, पाइ होइन, product of the I runs from 1 to n AI होइन greater than or equals to summation I runs from 1 to n probability of AI minus n minus 1 भनेर भन्छ। यो दुईटा इक्जाममा तपाईहरुलाई एकदमै बढी सोध्नेमा पर्दछ। ओके, कसरी सोध्छ त क्वेसन प्याटर्न, क्वेसन कसरी सोध्छ भन्ने क्वेसन होला तपाईहरुको। अब हामी यसलाई यसको सल्भ गर्नेमा छौँ, तर त्योभन्दा पहिला तपाईँलाई मैले एकछिन एउटा क्वेसन लेखाउँछु। हुन त क्वेसन पछि लेखाउँला है, यसलाई प्रुफ गर्नेतिर लागौँ पहिला। ल, यो हामीले प्रुफ गर्नुपर्ने छ। अब यसको लागि चाहिँ हामीले पहिला खासमा त तपाईँलाई लज अफ के अरे थ्योरमहरू, एडिसन थ्योरम, मल्टिप्लिकेसन थ्योरमहरू पढाउनु पर्ने हो। यो बढी इम्पोर्टेन्ट भएर तपाईँले भोलिसम्म प्र्याक्टिस गर्नुहुन्छ भनेर मैले आज पहिला यो क्वेसन गराउन थालेँ तपाईँलाई। ल सुन्नुहोस्, यहाँ प्रुफ एकदम सिम्पल सजिलो छ। जस्तै हामीले दुईटा इभेन्टहरू मानौँ, सपोज दुईटा इभेन्ट मानौँ सुरुमा है, सुरुमा दुईटा इभेन्ट छ। सपोज मानौँ for two events A1 and A2, दुईटा इभेन्ट छ सबैसँग, ध्यान दिनुहोस् है, दुईटा इभेन्ट छ तपाईँसँग भने अब probability of A1 union probability of A2 बराबर probability of A1 plus probability of A2
Minus probability of A1 intersection A2 हुन्छ। यो खासमा एडिसन र मल्टिप्लिकेसन थ्योरमको हो। अथवा तपाईँले सेटलाई सम्झनुहोस् त, सेटमा number of A union B बराबर number of A plus number of B minus number of A intersection B भनेर भन्नुहुन्थ्यो। यहाँ त्यही हो, तर त्यहाँ नम्बर हुन्थ्यो, यहाँ के छ? प्रोबाबिलिटी छ। त्यति डिफ्रेन्ट हो। Probability of A union B बराबर प्रोबाबिलिटी अफ A1, के अरे A1 union A2 बराबर probability of A1 plus probability of A2 minus probability of A1 intersection A2 हुनुभयो। बुझिराख्नुहोस्। अब हाम्रो टोटल प्रोबाबिलिटी त 1 हो, तपाईँलाई थाहा छ, 1 हो नि त। भनेपछि जहिले पनि अब यो जुन पोर्सन छ एकछिन, यो पोर्सन हाम्रो टोटल प्रोबाबिलिटी 1 भइसके पछाडि हो एउटा कुरो। अर्को भनेको जहिले पनि प्रोबाबिलिटीको रेन्ज 0देखि 1 हुन्छ, 0देखि 1 को बिचमा हुन्छ भन्ने हामीलाई थाहा छ। भनेपछि त यो probability A1 intersection A2 भनेको जहिले पनि के हुनुपर्छ? 0 भन्दा ठुलो हुनुपर्छ। नम्बर 1 पहिलो कन्डिसन, 0 अर 0 भन्दा ठुलो हुनुपर्छ भनेर यसलाई हामीले मान्यौँ भने हामीले यहाँनिर यो सिम्बल राखेर probability of A1 plus probability of A2 मात्र लेख्ने। किन भन्दाखेरि सिन्स डिफाइन गरिदिउँ यसलाई, since probability of A1 intersection A2 जुन चाहिँ 0 भन्दा बराबर अर इक्वल हुन सक्छ। अब हेर्नुहोस्, यो त प्लस छ नि, हेर्नुहोस् त, यो त प्लस हो नि। प्लस भएपछि त हामीले समेसनको फर्ममा लेख्न मिल्छ नि, समेसन लेख्न पाइयो। अब यहाँ A1 A2 छ भनेपछि त आईको रेन्ज 1देखि 2सम्म जाने भयो, किनभने A1 A2 सम्म छ। यसलाई हामीले प्रोबाबिलिटी अफ एआई लेख्न मिल्यो। भनेपछि यस्तो भइसकेपछि I runs from 1 to n, n भनेको कति छ? 2 छ भने 2मा के भयो त? यो ट्रु भयो भनेर डिफाइन गर्ने। पहिला हेर्नुहोस्, अलिक प्र्याक्टिस नै गर्नुपर्छ यहाँ चाहिँ। हिन्स it is true भन्छौँ हामी, true for n is equals to 2 भन्ने, यो 2मा चाहिँ ट्रु भयो भन्छ। अब सिमिलर यस्तै गरी अब एन,
सर, यो टु किन आयो सर?
हजुर,
यो टु सर किन आयो माथिमा?
यहाँ
समेसनको माथिमा।
हो, यिनी दुईटालाई लिएको हो खास, यिनी दुईटाबाट डिफाइन गर्ने हो।
Yes sir.
यो दुईटामा A1 A1 A2 मात्र छ नि त, यहाँ A1 A2 छ, आई को डिफाइन हो यो समेसनमा आई को डिफाइन गरेका छौँ।
A. Yes sir.
यहाँ आई छ, आई को ठाउँमा 1 र 2 मात्र छ, म्याक्सिमम 2 सम्म छ, 1 र 2 छ, त्यही भएर I runs from 1 to 2 भएको, बुझ्यौ?
Yes sir.
ल, it is true for n equals to 2 भनियो। Let us suppose अब n को ठाउँमा r राखौँ, सपोज गर्ने है, अब प्रुभ गर्नु छ। Let us suppose, important छ यो एकदमै। Let us suppose it is true for n is equals to r भनेर राख। Then n equals to r राख्यौँ भने, n equals to r राख्यौँ भने probability of union I runs from 1 to n हुन्थ्यो न, अब के हुनुभयो? R हुनुभयो, AI हुने भयो। हेर्नुहोस् त माथिपट्टि हाम्रो प्रोबाबिलिटी अहिले A1 A2 को मात्र नराखेर हामीले प्रोबाबिलिटी r सम्म डिफाइन गर्नु पर्यो। भनेपछि हामीले के गर्यौँ भने r सम्म राख्यौँ भने जति r सम्म राखे पनि यो summation I runs from 1 to n, A 1 to r probability of AI हुन्छ भन्ने कन्डिसन भयो। भनेपछि टोटल यहाँ तपाईँले यो त टोटल प्रोबाबिलिटी हो, यो त टोटल पी भनेको P I runs from 1 to r probability of AI भनेको यो त टोटल प्रोबाबिलिटी हो। टोटल प्रोबाबिलिटी जहिले पनि के हुनुपर्छ? 1 हुनुपर्छ होइन?
अनि
सर, यो स्टेप फेरि एकचोटि बुझाउनु न।
कुन यो?
यो भर्खर गरेँ, भर्खर गरेँ।
ल ल हेर है, केही होइन, पहिला हामीले केही गरेनौँ, यो हाम्रो फर्मुला हो, probability of A union plus probability of के अरे ए टू प्लस माइनस भन्ने फर्मुला हो। हाम्रो खास एडिसन मल्टिप्लिकेसन हामी कुरा गर्छौँ पछि, त्यहाँबाट आएको हो। अब यो चाहिँ टोटल प्रोबाबिलिटीको रेन्ज 0 to 1 हुन्छ। यो 0 भन्दा ठुलो छ भने यो कन्डिसन हामीले डिफाइन गर्न पाइन्छ। त्यही कन्डिसनबाट यो डिफाइन भयो र प्लस भएको कारणले गर्दाखेरि हामीले यहाँ समेसन राखियो। भनेपछि यो I runs from 1 to 2सम्म define भयो, एन बराबर 2 छ भन्ने कुरा गरियो। अब यन बराबर 2 ट्रु भयो भने अब यन बराबर आर के हुन्छ भनेर चेक गर्न खोजिरहेको छौँ, बुझ्नुहोस् हो। यो एन बराबर आर के हुन्छ भनेर जस्ट चेक गर्न खोजिरहेको छौँ, सपोज गरिरहेको छौँ, केही पनि गरेको होइन। अब अघि यनको ठाउँमा यनको अघि I runs from 1 to 2 थियो, एन बराबर 2 थियो भने अब जहाँ 2 छ अथवा एन छ त्यहाँ हामी के राख्दैछौँ, आर राख्दैछौँ, अरू केही पनि होइन, आर राखेको यहाँ I runs from यसैमा यहाँ 2 थियो, अहिले I runs from 1 to R भनेर डिफाइन गरियो। अब यतापट्टि प्रोबाबिलिटीको फर्ममा पनि डिफाइन गर्नु पर्यो हामीले, यो चाहिँ राख्नुपर्ने हुन्छ जहिले। जस्तै हामीले माथिपट्टि प्रोबाबिलिटी अफ ए युनियन के अरे probability of A1 union A2 भनेर राखेको थियौँ, भनेपछि अहिले अब युनियनको फर्ममा युनियन त युनियन नै छ यहाँ पनि, तर युनियनहरू धेरै छन् आरसम्म। आई ऐ पो हाम्रो 1 र 2 भएको भएर हामीले यहाँ probability of A1 union A2 दुईटा मात्र भएको भएर यसरी राखियो। तर अब आरको के अरे अब ए वानको कहाँसम्म डिफाइन गर्ने, एआईलाई कहाँसम्म डिफाइन गर्ने, 1देखि 2देखि आरसम्म जान त धेरैवटा भयो नि, त्यही भएर सबैलाई समेटेर सिधै union of I runs from 1 to R AI भनेर यसरी डिफाइन गरेको, बुझ्यौ? अब यहाँ इक्वल साइन, यही इनइक्वालिटी साइन नै राख्दा पनि यहाँ केही फरक पर्दैन, यसबाट यो आएको हो भनेर निकाल्न खोजेको मात्र हो। इक्वल साइन राखेर पनि भयो, इनइक्वालिटी इनइक्वालिटी नै हो, यसलाई यस्तो लेखेको भनेको। त्यो यहाँ इनइक्वालिटी राखेपछि यहाँ पनि इनइक्वालिटी राख्नु पर्यो, बुझ्यौ? इनइक्वालिटी साइन नै राखे पनि केही फरक पर्दैन, अरू केही गरेको होइन, जस्ट यो इनइक्वालिटी साइन छ, इनइक्वालिटी साइन ल्याइयो। अब हामीले यहाँ एन बराबर 2 छ भन्यो भने अब एन बराबर आर पनि ट्रु हुन्छ नै भनेर चेक गर्न खोजिरहेको छौँ, त्यही भएर 2 को ठाउँमा यहाँ आर राखियो। अब यहाँ आर राखेपछि ऐ पो हाम्रो 1 र 2 मात्र थियो, 1 र 2 थियो, तर अब यहाँ आरसम्म भएको भएर युनियन नै राखेर हामीले डिफाइन गरियो, बुझ्यौ?
सर।
हजुर बोल है।
एकचोटि त्यो A1 intersect A2 greater than 0 कसरी भएको फेरि भनिदिनु न।
हाम्रो सिम्पली डिफाइन गरेको के जस्ट हाम्रो प्रोबाबिलिटीको रेन्ज कति हुन्छ, 0 देखि 1 हुन्छ, हो, 0 देखि 1 हुन्छ। अब टोटल प्रोबाबिलिटी त हाम्रो यो सबै जोड्दाखेरि पो टोटल प्रोबाबिलिटी हुने हो त, सबै जोड्दाखेरि। तर हामीले यसलाई मात्र डिफाइन गर्दाखेरि त यो के हुनुपर्छ, कम्तीमा पनि जिरोभन्दा के हुनुपर्छ, जिरो अर जिरोभन्दा के हुनुपर्छ, ठुलो हुनुपर्छ। जहिले पनि प्रोबाबिलिटी त हो यो, प्रोबाबिलिटीको रेन्ज त 0 देखि 1 हो, 0 देखि 1 हो भनेपछि जिरोभन्दा के हुनुपर्छ, ठुलो हुनुपर्छ भनेर डिफाइन गर्यो, जस्ट त्यति राखेको। अनि त्यो भएपछि के भयो, त्यो भएपछि यो कन्डिसन, यो इनइक्वालिटी साइन राखेपछि यहाँ इनइक्वालिटी साइन लेख्न पाइयो हामीले, त्यही भएर यो गराएको है। अब सुन यहाँ, अब हामीले एन बराबर 2 मा ट्रु भयो भने अब एन बराबर आरमा ट्रु हुन्छ कि हुन्न भन्ने कुरा गर्न खोजिरहेका छौँ नि त, होइन? भनेपछि नाउ अब यो ट्रु भयो भन्ने कुरा भयो, एन इक्वल्स टु आर पनि आयो। अब हामीले के भनौँ भने यहाँ चाहिँ एन इक्वल्स टु आर भयो, यो पनि भयो। अब now for आरको ठाउँमा एन प्लस 1 राख्दा के हुन्छ भनेर चेक गरौँ, सरी एनको ठाउँमा आर प्लस 1 राख्दा के हुन्छ भनेर चेक गरौँ। केही न चेक गर्दै जाने। अब हामीले हेर्नुहोस् यहाँ आर राखेका थियौँ भने अब probability of union I runs from 1 to R plus 1 हुने भयो एनको ठाउँमा, हो, बराबर probability of union I runs from 1 to R AI union AR plus 1 भनेर डिफाइन गर्नु है। अब ऐकै कन्डिसनमा अब ऐ जस्तै युनियन आयो, हेर त युनियन आयो, युनियन आइसके पछाडि ध्यान दिनुहोस् है, युनियन आयो, Probability of A1 union A2 भए जस्तै अब के भयो? Probability of A1 plus probability of A2 minus probability of A1 intersection A2 भयो। अनि इन्टरसेक्सन पोर्सन चाहिँ 0 भन्दा ठुलो हुन्छ भनेर डिफाइन गरिसके पछाडि अब फेरि यहाँ हामीले ग्रेटर यो सिम्बल राख्न पाइयो। अनि probability of union I runs from 1 to R AI plus probability of AR plus 1 ऐ जस्तै डिफाइन गर्न पाइयो। अब यसलाई हामीले फेरि समेसनको फर्ममा लेख्न पाइयो। अब समेसन चाहिँ I runs from 1 to कहाँसम्म डिफाइन हुने भयो त भन्दाखेरि आर प्लस वानसम्म डिफाइन हुने भयो। प्रोभाबिलिटी अफ एआई भनेर डिफाइन भयो। अब यो पनि hence probability of union I runs from 1 to r plus 1 AI अनि summation I runs from 1 to r plus 1 probability of AI हुने भयो। हेर, ऐ जस्तै माथि केही छैन है, यहाँ देख्दा मात्र हो क्या, सुरुमा तिमीलाई झ्याउ लागेको हुनसक्छ, नबुझेको के हो के हो जस्तो लाग्न सक्छ, तर यहाँ सजिलो छ। यहाँ हेर त एकछिन, केही पनि गरेको छ, केही चाहिँ छैन यहाँ। पहिला प्रोभाबिलिटी अफ A1 यो त तिमीले बुझिहाल्यौ, यो त समस्या छैन होला। यो जिरोभन्दा ठुलो हुन्छ भन्ने कन्डिसन लाएर इनइक्वालिटी साइन राखियो, यो पनि बुझ्यौ होला। अब प्लस भएर दुइटा भएको कारणले वानदेखि टूसम्म डिफाइन गरियो भन्ने पनि बुझ्नुभयो होला। यसको मतलब एन बराबर टू चाहिँ ट्रु भयो भनियो हामीले। अब एन बराबर टू ट्रु हुन्छ भने एन बराबर आरमा के हुन्छ भनेर हेर्न खोज्यो। त्यही भएर यहाँ I runs from 1 to r। अब युनियन नै किन लेखियो? अघि माथि जस्तो ए वान र ए टू लेखेको भए नि हुन्थ्यो नि, किन युनियन लेखेको भन्ने क्वेसन हुनसक्छ। किन लेखेको भन्दाखेरि ऐको रेन्ज हाम्रो वानदेखि टू थियो, त्यही भएर वान र टू लेखे हुन्थ्यो, तर वानदेखि आरसम्म छ, कहाँ हो हामीलाई थाहा छैन, आरको भ्यालु कुनै फिक्स छैन, त्यस कारणले युनियनकै फर्ममा लेख्नु पर्यो। अनि डाइरेक्ट यो कन्डिसन कसरी आयो त भन्दाखेरि जसरी हाम्रो यहाँ माथिपट्टि प्लस गर्दै गर्दै आएको थियो होइन, त्यस्तै गरी हाम्रो समेसन आरसम्म डिफाइन भयो, यही कन्डिसनबाट डाइरेक्ट लेखियो। सिमिलरली फेरि एन बराबर आर प्लस वान राख्दाखेरि के हुन्छ भनेर चेक गर्न खोजियो, ट्रु हुन्छ कि हुन्न भनेर चेक गर्न खोजियो। अब यहाँ आर थियो भने अब यो आरको ठाउँमा यहाँ जस्ट यो आर प्लस वान ल्याएर राखियो। अब यो हुँदाखेरि पनि त्यही माथि जस्तै सिधै समेसन लेखियो, I runs from 1 to r plus 1 PI आयो। कसरी आयो भन्ने कुरा त्यही आरबाट सुरु भएर आर प्लस वानसम्म युनियन भयो, फेरि A1 union A2 भए जस्तै फेरि इन्टरसेक्सनको फर्ममा जिरोभन्दा ठुलो भनेर डिफाइन गरेर इक्वल यो साइन राखियो, यो साइन राखेपछि फेरि प्लसको फर्ममा आइहाल्यो र स्टार्टिङ आरदेखि आर प्लस वानसम्म, के अरे वानदेखि आर प्लस वानसम्म छ, त्यसैले वानदेखि आर प्लस वानसम्म डिफाइन गरियो र प्रोभाबिलिटी अफ एआई भयो र यो बराबर यो हाम्रो फेरि ऐ जस्तै लेखियो। आर प्लस वानमा पनि के भयो त भन्दाखेरि यो चाहिँ ट्रु देखियो। It is true for n is equals to r, n is equals to r, then it is also true n is equals to r plus 1, n equals to r plus 1 मा पनि के भयो त ट्रु भयो भन्छ। यसको मतलब के हो त भन्दाखेरि अब म्याथमेटिकल इन्डक्सन भन्ने एउटा छ। म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दाखेरि अब यो दुईटामा प्रुभ भयो भनेपछि पोसिबल इन्टिजरहरू जति आउँछन् ती सबैमा के हुन्छ भन्दाखेरि चाहिँ ट्रु हुन्छ भन्छ।
सर।
त्यसैले हजुर।
सर, यसमा चाहिँ यो समेसन के अरे वानदेखि आर प्लस वान डाइरेक्ट राख्दा हुँदैन?
हुन्छ, तर अलि लामो गर्न हुन्छ, किन नहुनु, तर नगरेर माथि पनि बरु खोलिदेऊ न, मैले माथि बरु डाइरेक्ट गरेँ। It is
जस्तै हामी माथि गऱ्यो भने त डाइरेक्ट वानदेखि आरसम्म राख्यौँ नि त माथि।
बिर्स्यौ भने त हुन्छ, तर बुझ न। अब लामो गराउन खोजेको क्या मैले, ल 10 मार्क्समा आउँछ नि त फेरि, त्यही भएर।
ए हस्।
ल अनि के भने अब एन बराबर आरमा पनि ट्रु भयो, एन बराबर आर प्लस वानमा पनि ट्रु भयो भनेपछि म्याथमेटिकल इन्डक्सन भन्ने सम्झिराख्ने। म्याथमेटिकल इन्डक्सन अनुसार के हुन्छ भन्दाखेरि सबै पोसिबल इन्टिजर भ्यालुजमा पनि के हुन्छ, ट्रु हुन्छ भन्ने कुरा चाहिँ गर्नु पर्यो। पहिलो थ्योरम प्रुभ भयो, पहिलाले प्रुभ गर्न खोजेको त्यही हो। हेर त यहाँ माथि डाइरेक्ट गर्ने भने भाइले डाइरेक्ट माथि नगर, माथिको राखिदियो, तल यसो गरेर देखाइनु हुन्छ, डाइरेक्ट गरेर पनि केही फरक त हुन्न, तर गरेर देखाउन है। पहिलो प्रुफ भयो। अब दोस्रोमा जाऊँ है हामी, दोस्रो प्रुफ गर्नु छ हामीलाई। 10% भयो चार्ज। ल दोस्रो नम्बर 2 के भन्छ त, दोस्रो है ल, for two events A1 and A2, दुईटा इभेन्टहरू छन्। ल, probability of A1 union A2 बराबर के अरे फर्मुला भर्खरै पढेको, probability of A1 plus probability of A2 minus probability of A1 intersection A2। अब हामीले n minus 1 देखाउनु छ भने अब मैले के गर्छु भने अघि कतापट्टि हाम्रो less than or equals to देखाउनु छ, अहिले greater than or equals to देखाउनु छ भने अब यो सबै जोड्दाखेरि सुन्नुहोस् है, यो सबै जोड्दाखेरि प्रोबाबिलिटी अफ A1 यो सबैको प्रोबाबिलिटी सबै जोड्यो भने घटायो भने जहिले पनि रेन्ज कति हुनुपर्छ? 1 भन्दा सानै हुनुपर्छ। हो कि होइन भन त? यो लेख्न पाइयो? यो सबै जोड्ने घटाउने गर्दाखेरि प्रोबाबिलिटीको रेसियो 0 देखि 1 को रेन्जमा हुनुपर्छ भने 1 भन्दा के हुनुपर्छ? सानो हुनुपर्छ भनेर डिफाइन गर्न पाइन्छ कि पाइँदैन? पाइयो?
पाइयो।
अब हेर एकदम सजिलो छ। अब probability of A1 plus probability of A2 जुन छ माइनस 1 गर्छु मैले, इनइक्वालिटी साइनबाट यता आउँदाखेरि यो माइनस 1 लेख्न पाइयो, यसलाई यता आउँदाखेरि इनइक्वालिटी भनेको इक्वल जस्तै त हो नि होइन? अनि यो सिम्बलमा यो माइनसको टर्मलाई चाहिँ मैले यता लिएर आएँ, probability of A1 intersection A2 गर्न पाइयो। बुझ्नुभयो? यति बुझ्नु भने भन त बाबु, भन त।
Yes sir.
अब हेर यहाँ केही छैन, यो फर्मुला लगाइयो, यो 1 भन्दा ठुलो हुनुपर्छ सानो हुनुपर्छ भनियो, इनइक्वालिटी साइन आयो। अब इनइक्वालिटी साइन भनेको इक्वल जस्तै हो, यो 1 यता लिएर आउँदाखेरि माइनस भयो, यो माइनसको यता लाँदाखेरि प्लस भयो, सिम्पल छ। अब यो प्लसमा आएपछि हामीले यसलाई यसरी ऐ जस्तै प्रोबाबिलिटी अफ हामीले के गर्न पाइन्छ? अब सुन्ने यहाँ probability of A1 plus A2 छ, probability of A1 plus A2 छ होइन त, भने यसलाई हामीले समेसनको फर्ममा लेख्न सक्छौँ। यसलाई हामीले समेसनको फर्ममा लेख्न सक्छौँ। समेसन ऐ जस्तै I runs from 1 to n probability of AI भनेर डिफाइन गर्न सकिने भयो। अनि माइनस 1 को 1 इक्वल साइन छँदैछ यो इनइक्वालिटी साइन। अनि अब यो फेरि A1 intersection A2 छ भनेपछि यसलाई पनि probability of intersection I runs from 1 to 1 to 1 देखि 2 अनि एआई हुने भयो।
टु हुन्छ होला यता।
यहाँ 2 हुन्छ, सरी यहाँ लेखेको छु, यहाँ 2 गरौँ, यति भयो। अब के गरौँ त? Probability of intersection I runs from 1 to 2 AI भयो। यसलाई मैले यता लिएर यो मुख जतापट्टि फर्काएको छ त्यतापट्टि फर्काउनु पर्यो यसलाई। यो यतातिर फर्काएको थियो, यतापट्टि फर्काएको छ भने यसैतिर राख्नु पर्यो, यतापट्टि फर्काइदिएँ मैले। इनइक्वालिटी साइन मैले चेन्ज गरेँ के। अनि summation I runs from 1 to 2 change भन्नाले यताको उता गराएको मात्रै। प्रोबाबिलिटी अफ एआई माइनस यसलाई मैले 2 माइनस 1 गर्न त मिल्यो, मिल्यो कि मिलेन? अब हेर ऐ जस्तै यहाँ पनि अब यनको भ्यालु कति भयो त हेर त, यहाँ यनको भ्यालु 2 छ, यहाँ पनि यनको भ्यालु 2 छ, यहाँ पनि हाम्रो यन 2 मान्यो भने यो यन बराबर 2 मा चाहिँ के भयो त भन्दाखेरि चाहिँ ट्रु भयो भन्न खोज्छौ। Hence it is true for n is equals to r हुने भयो, यसरी 2 हुने भयो, आर कोमा पछि देखाउने 2 भयो। यहाँ I runs from 1 to n, I runs from 1 to n, n minus 1। अब यहाँ मैले 2 माइनस 1 किन गरेको भन्दाखेरि हामीले माथि प्रुभ गर्नुपर्नेमा n minus 1 prove गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। है सकिने लाग्यो, ल सकिन्छ कि प्रुभ गर्नै छ। त्यही भएर हाम्रो के भयो त भन्दाखेरि n बराबर 2 के अरे n minus 2 minus 1 गराएको, अनि n बराबर 2 सबैमा 2 2 2 आएपछि n बराबर 2 मा चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो ट्रु भयो भनेर भनियो। ठिक छ। अब let us suppose it is true for N is equals to r, n को भ्यालु r राख्दाखेरि के हुन्छ? Probability of intersection I runs from r हुने भयो, टूको ठाउँमा r, AI symbol त्यही summation I runs from 1 to r probability of AI minus r minus 1 हुने भयो। यति डिफाइन गरियो। अब फेरि n को ठाउँमा ऐ जस्तै माथि जस्तै नाउ फेरि के गरौँ भन्दाखेरि for n is equals to r plus 1 गरौँ। R plus 1 गऱ्यो भने के हुन्छ? अघि जस्तै probability of intersection I runs from 1 to r plus 1 AI बराबर प्रोबाबिलिटी अफ के हुने भयो त? I runs intersection I runs from 1 to r AI intersection AR plus 1 हुने भयो। अनि ऐ जस्तै इनइक्वालिटी साइन आयो, प्रोबाबिलिटी भयो, इन्टरसेक्सन लेखियो, I runs from 1 to 1 r AI भयो, अनि इन्टरसेक्सन भनेपछि प्लस माथि जस्तै है, माथिबाट ल्याएको है, हामीले माथि यहाँ डिफाइन गरेका छौँ नि, समेसन छ त्यहाँ, त्यही भएर plus AR plus 1 minus फेरि 2 माइनस 1, फेरि इनइक्वालिटी साइन राखौँ। अब प्लस भएपछि यो दुइटालाई फेरि हामीले समेसनको फर्ममा डिफाइन गर्न सकिने भइयो। भनेपछि summation I runs from 1 to r plus 1 सम्म जाने भयो। अझै एक स्टेप लम्ब्यौँ पख, समेसन आरसम्म पहिला summation r probability of AI plus probability of AR plus 1 minus r minus 1 अनि माइनसको 1 हुने भयो। अनि यो भनेको चाहिँ summation I runs from 1 to r plus 1 probability of AI, यो दुईटालाई, यो दुईटा यति यति पोर्सनलाई यो लेख्न पाइयो। अनि यहाँ जोड्ने घटाउने गर्दाखेरि हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ माइनसको आर हुने भयो, प्लस माइनस क्यान्सल हुने भयो 1 चाहिँ। भनेपछि hence intersection I runs from 1 to r plus 1 AI बराबर के हुने भयो त भन्दाखेरि के अरे inequality sign summation I runs from 1 to r plus 1 probability of AI minus r हुने भयो। भने क्या हामीले प्रुफ गर्न पर्ने के थियो? N minus 1 ठिक छ। ल अब आर भएपछि अब हामीले के भन्न सकिन्छ भन्दाखेरि म्याथमेटिकल इन्डक्सनको कुरा गर्न पर्यो यहाँ पनि। It is true for n is equals to r, then it is also true for n is equals to r plus 1. Hence, by mathematical induction, it is true for all possible integer values of n भनेर भन्नु। ल हेर है, अब एकचोटि तिमीले यहाँ बुझेनौ जस्तो छ, बोल्नै छोड्यौ। ल म सुरुमा गएँ र राम्रोसँग माथिको त बुझ्यौ होइन? Hello hello.
यस सर, माथिको बुझेँ।
अब यहाँ केही गरे छैन कि बाबु, 2 नम्बरमा for two event A1 and A2 दुईटा डिफाइन गरियो, यति त बुझ्यो होला। अब युनियनको फर्मुला लगाइयो, probability of A union B भन्यो भने probability of A plus probability of B minus probability of A intersection B हुन्छ। यो हामीले पछि एडिसन र मल्टिप्लिकेसन लज पढ्छौँ, त्यहाँ आउँछ।
अब त्यो पढाएर यो पढाउनु पर्ने हो, त्यो पनि यो अलि इक्जाम आइसकेको प्र्याक्टिस गर्छौ कि तिमीहरूले भनेर पहिले गराइहालेँ। र अब हामीले क्वेसनमा यो अघि चाहिँ यस्तो सिम्बल किन युज गरियो, अहिले किन यस्तो सिम्बल युज गरियो भन्ने क्वेसन तिमीहरूको हुनसक्छ। अघिको हामीले सुरुको प्रुफ गर्ने, हामीले प्रुफ गर्नेलाई पनि हेर्नुपर्छ। हामीले प्रुफ गर्नुपर्नेमा के छ भन्दाखेरि हामीलाई यो सिम्बलको फर्ममा हामीलाई के छ भन्दाखेरि चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ, आवश्यकता अनुसार यो युज गर्ने हो। अघि हामीले यसलाई मात्र डिफाइन गरेर यसलाई मात्र हामीले लिएका थियौँ होइन, यो चाहिँ यो हुन्छ भनेको थियौँ भने अहिले ओभरअललाई हामीले चाहिँ के गरियो त भन्दाखेरि चाहिँ सबै जोड्दाखेरिको प्रोबाबिलिटी चाहिँ जहिले पनि के हुनुपर्छ, 1 भन्दा सानो हुनुपर्छ अथवा इक्वल हुनुपर्छ भन्ने हो। त्यही अनुसार हामीले यो डिफाइन गर्यौँ। यति त बुझिहाल्छ। यहाँ केही गरिएको छैन, यो जस्ताको तस्तै लेखियो। यो प्लसको वानलाई इक्वल इनइक्वालिटी साइनभन्दा यता ल्याउँदा माइनस हुन्छ, अनि यो माइनसको टर्म यो इनइक्वालिटी साइनभन्दा उता जाँदाखेरि प्लस हुन्छ। यति त बुझिहाल्यो, केही गरेको छैन। अब यहाँनिर ए वान ए टू भनेर प्लसमा छ, यहाँ प्लसमा छ हाम्रो हो। अब चार सक्यो है, म भन्छु यो दोस्रो स्टेपमा यो प्लसमा छ, प्लसमा भएपछि यहाँ समेसन लेख्न मिल्यो। यो माइनसको वान माइनसको वान छ, इक्वल साइन इनइक्वालिटी साइन छ। अब यहाँ इन्टरसेक्सन छ कि इन्टरसेक्सन भएको कारणले गर्दा ए वान ए टू छ, इन्टरसेक्सन छ, त्यही भएर इन्टरसेक्सन लेखेर आईदेखि टू लेखेर एआई लेखियो। यो बुझ्यौ? पहिलो दोस्रो थर्ड स्टेपमा आएको बुझ्यौ? यहाँसम्म बुझ्यौ?
Yes sir.
अब हेर, केही गरेको होइन, यो इक्वल साइनलाई यो यतापट्टि पछाडिकोलाई एरो चिन्ह दिएको छ नि मैले, यो पछाडिकोलाई अगाडि लिएर आइयो, केही नगरिकन जस्ताको तस्तै राखेर। यो साइन अब यतापट्टि थियो, अब यो यता ल्याएपछि यतापट्टि फर्काउनु पर्यो, यो समेसनलाई उता लगियो, उतापट्टि यतापट्टि राख्यो, यताको उता उताको यता गरायो, इक्वल भन्दा यताको यता यता उताकोलाई यता उता यताकोलाई उता लग्यो, केही पनि गरेको होइन। अनि यो वानको ठाउँमा 2 माइनस 1 गराएँ मैले। यो किन 2 माइनस 1 गराएँ भन्ने कुरा चाहिँ एउटा कुरा हामीले माथि प्रुभ गर्नुपर्नेमा एन माइनस वानको फर्ममा ल्याउन छ, त्यसरी बुझ्दा नि हुन्छ। खास जिस्ट कुरा के हो त भन्दाखेरि चाहिँ हाम्रो यहाँ I runs from 1 to 2 छ, यहाँ पनि I runs from 1 to 2 छ। यदि हामीले यहाँ पनि 2 माइनस 1 गराउन सकेको खण्डमा एन बराबर टूमा चाहिँ के त्यो चाहिँ ट्रु छ भनेर भन्न पाइन्छ, त्यही भएर यहाँ 2 माइनस 1 गराएको। It is true for n equals to 2। बुझियो यति गरेको यहाँसम्म? यहाँसम्म बुझियो कि बुझेन?
बुझेँ सर।
अब हेर, let us suppose it's true for n equals to r। माथि जस्तै अब एन इक्वल्स टु वानमा ट्रु भयो अघि होइन, त्यहाँ टू टूमा ट्रु भयो, त्यहाँबाट आरमा ट्रु भयो, त्यहाँबाट आर प्लस वानमा ट्रु भयो भनेर निकाले जस्तै यहाँ पनि के गर्ने त भन्दाखेरि एन इक्वल्स टु आर भनेर लेख्यौँ हामीले, अरू केही पनि गरेन। अब एन इक्वल्स टु आरमा यहाँ माथि I runs from 1 to 2 थियो भने यहाँ I runs from 1 to r राखियो, टूको ठाउँमा हामीले के राखियो त आर राखियो। एआईको एआई, इनइक्वालिटीको साइन इनइक्वालिटी भयो, summation I runs from 1 to r, टूको ठाउँमा आर राखियो, अनि प्रोबाबिलिटी अफ एआई माइनस टूको ठाउँमा हामी के राखियो त आर राखियो, आर माइनस वान भयो। एन इक्वल्स टु टूमा ट्रु थियो भनेपछि टूको ठाउँमा एन भयो, एनको ठाउँमा हामीले आर राखियो, अरू केही पनि गरियो होइन। यहाँसम्म यति बुझेको हुनुपर्छ। बुझ्यो यति यहाँसम्म?
Yes sir.
अब एन इक्वल्स टु आर थियो भने अब फेरि एन प्लस आर गर्ने। तिमीलाई त्यस्तो लाग्छ यो बुझेनौ भने तिमीहरूले के गर्नु भने, जस्तो बुझिएन भने चाहिँ के गर्नु भन्दाखेरि डाइरेक्ट गर्दाखेरि पनि हुन्छ। यो जुन निकालेका छन्, let us suppose it is true for n equals to r भन्ने यो निकालेको बुझेका छौ नि, यो एन इक्वल्स टु आर बुझेका छौ?
Yes sir.
Yes sir.
R.
अब हजुर
बुझेछ भने सर।
अब त्यो बुझेको छ भने केही नगर्नु, आर अब फेरि के गर्नु भन्दा आर प्लस वान राखिदिनु के हो। यहाँ ल्याएर अब आरको ठाउँमा फेरि आर प्लस वान राखिदिनु, यहाँ आर प्लस वान, एनको ठाउँमा आर प्लस वान राख्ने के भनेको। अब यहाँ एन इक्वल्स टु हेर, यहाँ एन इक्वल्स टु आर राखेको थियौ तिमीहरूले, कता गयो? यहाँ एन इक्वल्स टु आर राख्दाखेरि यो भएको थियो भने अब एनको ठाउँमा आर प्लस वान राख्नु कि केही नगर्नु, यहाँ आर प्लस वान राखेको यो सबै नगरेर अब डाइरेक्ट गर्छौ भने के गर्नु भन्दाखेरि चाहिँ यहाँ हेर त, यो हो, यो स्टेपमा यो फर्स्ट लाइनमा हेर त, एन इक्वल्स टु आर थियो माथि हो, आर प्लस वान गरियो माथि, हेरे माथि आर प्लस वान थियो, आर प्लस वान गरियो, इनइक्वालिटी साइन इनइक्वालिटी साइन है, डाइरेक्ट गर्छौ भने, अनि इनइक्वालिटी साइन छ, अनि I runs from 1 to r मात्र थियो माथि, माथि आर मात्रै छ, आर मात्रै छ, आर प्लस वान गर्दाखेरि के हुने भयो त? यहाँ आर प्लस वान आउने भयो। Probability of AI minus R छ, तर माथिपट्टि के थियो त? कता गयो? माथिपट्टि त खासमा त आर मात्रै, माथि त आर माइनस वान छ। हेर हेर यहाँ एकछिन, हाम्रो यहाँपट्टि त आर माइनस वान छ, हेर यहाँ आर माइनस वान छ, त्यहाँ आर कसरी आयो त भन्दाखेरि चाहिँ हामीले एनको ठाउँमा आर राख्दाखेरि आर माइनस वान थियो, यो आरको ठाउँमा तिमीले आर प्लस वान गर्यौ भने के हुन्छ? प्लसको वान र माइनसको वान क्यान्सल हुन्छ कि हुन्न? यो टर्ममा हो, यो फर्स्ट लाइनमा आर छ नि, त्यो आरको ठाउँमा तिमीले आर माइनस वान गर्यौ भने, ए आर प्लस वान गर्यौ भने, गर्ने त आर प्लस वानै गर्दै आयो नि, आर प्लस वान गर्नु पर्यो आरको ठाउँमा। अनि आरको ठाउँमा आर प्लस वान गरेपछि प्लस माइनस क्यान्सल भयो कि भएन? वान
क्यान्सल भयो, माइनस आर।
क्यान्सल भयो र माइनस आर आयो। यसरी डाइरेक्ट गरे पनि हुन्छ। अब यो भयो भने अब एन इक्वल्स टु आरमा पनि ट्रु भयो भनेपछि अनि r n equals to r plus वानमा पनि ट्रु भयो, एन इक्वल्स टु आरमा पनि ट्रु देखियो, एन इक्वल्स टु आर प्लस वानमा पनि ट्रु देखियो भने अब पोसिबल इन्टिजर एनको जति हुन्छ त्यो सबैमा के हुन्छ? ट्रु हुन्छ भन्नु पर्यो कि। Hence by the mathematical induction it is true for all possible integer values of n भनिदिने सक्यो। यति हो। अब यो डाइरेक्ट गरेँ नि, डाइरेक्ट गरेको, अब डाइरेक्ट गरेको त बुझ्यो तिमीहरूले। अब यहाँ बिचमा के गरेको भन्ने बुझ्न मन लाग्यो भने केही गरेको होइन, आर प्लस वान राखेको हो। आर प्लस वान राखेपछि इन्टरसेक्सन अघि जस्तो आरदेखि आर प्लस वानसम्म इन्टरसेक्सन राख्नु पऱ्यो कि परेन? माथिकोमा युनियनमा गरे जस्तो भन त। यो फर्स्ट लाइन छ नि,
Sir.
Intersection I runs from r plus one भनेपछि अनि आरसम्म देखाइयो भने अब आरदेखि आर प्लस वानसम्म देखाइयो, केही पनि गरिएन। अनि
सर, त्यहाँ आर प्लस वान हुन्न र यता?
कहाँ?
त्यो P intersection R plus one A one equal to P intersection R I equal to one R plus one हुँदैन र?
यो लाइनमा यो कुन लाइनमा भनेको? कुन लाइनमा कान्छा?
अझ माथिकै सर, माथि जानु न। हो, त्यो नाउदेखि तलको लाइनमा के।
Now
Now for n equal to R लेख्नु भयो नि।
n equals to r plus 1, now for n equals to r plus 1 लेखियो।
त्यस अझ यता equal to P intersection I equal to one R plus one हुँदैन?
हुन्न हुन्न, हामीले माथि आरसम्म डिफाइन गरेको देखाइयो, माथि देखाइयो कि देखाएन? यहाँ हेर न, यहीँ देखाइयो।
हजुर।
यो देखाइसके पछाडि हामी अब चाहिँ यहाँबाट सुरु गर्ने हो क्या, यहाँबाट आर प्लस वानसम्मको देखाउने। योभन्दा अगाडिको त हामीले देखाइसक्यो नि, त्यो देखाउनु पर्दैन। Direct probability of intersection I runs from 1 to n AI देखाइयो हो, अनि इन्टरसेक्सन आर प्लस वान भयो हो। अब हाम्रो अब यो फेरि कहाँ आयो भन्दाखेरि चाहिँ अब इन्टरसेक्सनको फर्मुला के हो? युनियन भनेको होइन, यो त माथिबाटै आयो त, यो त अलरेडी माथि इन्टरसेक्सन भनेर हामीले देखाउँदाखेरि प्लसको फर्ममा आयो नि, यहाँ माथि देखाइयो नि। यो अनुसार हामीले माथि ट्रु छ भनेपछि यसलाई पनि हामीले लेख्न पाइयो कि, यसरी नै लेखियो। माथि पनि त त्यही त गरे नि, माथि फर्स्टमा पनि हेर त त्यसरी त यी ल हेर, यहाँ फर्स्टमा पनि त सर यहाँ आर प्लस वान हुन पर्ने होला भनौँ होला नि फेरि यहाँ के यहीँ फर्स्ट लाइन हेर त युनियनमा हुने भयो त अब।
भयो सर, भयो।
अनि हो यहाँ भयो जस्तै यहाँ पनि त्यही हो कि। ल यसरी हामीले यो थ्योरम पनि हामीले प्रुभ गरियो। ल एउटा क्वेसन लेख त, होमवर्क क्वेसन म भन्छु, तिमीहरूले लेख त, क्वेसन लेख एउटा, अनि सकाउँ क्लास। ल क्यु 2080 क्वेसन लेख त, TU 2080, TU 2074 लेख्यौ?
लेख्यौ लेखेनौ?
भन्नु सर।
यस सर। यस सर, लेख्नु।
डिफरेन्ट बिट्विन क्वेसन लेख। डिफरेन्ट बिट्विन, यहाँ लिङ्क सक्यो कि ए चार सक्यो। अब different between independent event and mutually exclusive event with suitable examples. Different between independent event and mutually exclusive event with suitable examples. With suitable examples. With suitable examples. भयो?
भयो।
Can two events be mutually exclusive? Can two events be mutually exclusive and independent simultaneously? Question mark. S I M U L T A N E O U S L Y, simultaneously. Can two events be mutually exclusive and independent events, independent mutually question mark? भयो? ए भयो कि भएन?
भयो सर, भयो।
सबैको भयो?
भयो।
अब prove that the events A1, A2, A3 dot dot AN, prove that the events A1 comma A2 comma A3 dot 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 AN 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 भनेर यो एक नम्बरको सार त probability of union I runs from 1 to n AI less than or equals to summation I runs from 1 to n probability of AI। 3 marks plus 1 marks plus 6 marks गरेर 10 मार्क्समा सोधेको छ 74मा र 80मा। बुझ्यौ कि बुझेनौ? अब यसको एन्सर लिन सकिन्छ भन त? अरू त सक्छौ तिमीहरूले। Different between independent events and mutually exclusive event लेखाएकै छ विथ सुइटेबल इक्जाम्पल, अनि यो प्रुफ पनि भर्खर गरियो। अब यो राम्रोसँग यो ग्रुप बी सुन्नुहोस् है, random variable, introduction to probability, mathematical expectation, probability distribution, यो चाहिँ सबै पढ्ने है, कुनै पनि मैले ल्याएको कुनै पनि स्किप नगर्ने, सबै पढ्ने है। ग्रुप बीबाट तपाईँले 65मा 65 नै ल्याउने हो। ग्रुप ए को 15 पढाइसकेको छु, 80 भइहाल्यो, अनि बाँकी 20 त पढाउँला, 100 टार्गेट गर्ने, तर ग्रुप बी सबै पढ्ने। अब सुन्नुहोस्, different between independent events and mutually exclusive event with suitable example answer लिन सक्नुहुन्छ, अनि प्रुफ that पनि एन्सर लिन सक्नुहुन्छ। बिचमा एउटा क्वेसन छ नि एक मार्क्समा, पढ्नुहोस् त के भनेको छ, can two events be mutually exclusive and independent simultaneously question mark गरेको छ। के हो यसको एन्सर? यो होमवर्क है, अरू त गर्न सक्नुहुन्छ, यो खोजेर आफै लेख्ने, नेटमा खोज्ने हो कि कता खोज्ने हो है, तपाईँले खोजेर तपाईँले यो चाहिँ लेख्ने। सकिन्छ लेख्न? बोल्दैन खै किन बोल्दैन? अब अर्को क्वेसन लेख त, अर्को होमवर्क क्वेसन लेख। TU 2000, TU 2063, TU 2063, 73, र TU 2077 लेख्यौ? बोल न हौ, बोल, लेख्यौ कि लेखेनौ?
लेख्यो सर।
हजुर सर, हजुर।
For n events, homework question, for n events, A1, A2 dot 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 AN, A1, A2 dot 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 AN, prove that Boole's inequality, यही क्वेसनमा यहाँ मैले स्क्रिनमा देखाएको छु नि, इनइक्वालिटी भनेर 2 नम्बरको सोधेको छ। ल, 2 नम्बरको सोधेको छ। अब 2 नम्बरकोमा यहाँ मैले पाइ लेखेको छु, इन्टरसेक्सन भनेर सोधेको छ है, प्रोबाबिलिटी अफ इन्टरसेक्सन। इन्टरसेक्सन भनेको डट प्रोडक्ट हो, थाहा छ नि। युनियन भनेको के हो? सम हो। इन्टरसेक्सन भनेको मल्टिप्लाई हो, मल्टिप्लाई भनेकै प्रोडक्ट हो, नझुक्किने है। यहाँ प्रोबाबिलिटी, अब यहाँ मैले प्रोडक्ट लेखाएको छु, पाइ लेखाएको छु नि, पाइ भनेर पढ्ने होइन, प्रोडक्ट हो। यहाँ क्वेसनले तपाईँलाई इन्टरसेक्सन भनेर सोधेको छ। Intersection, product of probability of intersection I runs from 1 to n AI भन्न र probability of product of the I runs from 1 to n AI भन्न एउटै हो। इन्टरसेक्सन भनेको मल्टिप्लाई हो प्रोबाबिलिटीमा, युनियन भनेको प्लस हो, सम हो होइन, अनि इन्टरसेक्सन भनेको मल्टिप्लाई हो, अनि प्रोडक्ट पाइ भनेको प्रोडक्ट, प्रोडक्ट भनेको पनि मल्टिप्लाई। यसरी सोधेको छ 2 नम्बरको है, 2 नम्बरको मात्र सोधेको छ, 5 मार्क्समा सोधेको छ यो चाहिँ, 3 चोटि सोधेको रहेछ। यो पनि अब गर्न सकिहाल्नुहुन्छ, ओल्ड is gold पनि सँगै लैजाउँ भनेर यहाँ ओल्ड is गोल्डबाट तपाईँलाई क्वेसन हेरेर भन्दैछु म। अब अर्को क्वेसन लेख, TU 2075 model question, TU model question भनेर भनेको छ। लेख्यौ?
लेख्यो सर।
ल, गिभ the 10 मार्क्समा है यो चाहिँ, give the classical or priori definition, priori PRIORI है, definition of probability, give the classical or a PRIORI definition of probability and mention its merits and demerits. भयो। अनि अर्को छ त्यसैमा full stop, proof Boole's inequality for n events, for n events, for n events A1, A2, A3 dot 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 AN, AN भनेर यहीँ यिनै दुईटा लेख्नुहोस्, दुईटै गर्ने। ल, डिफिनेसन त यो सोध्यो, अब यो दुईटाको 4 4 गरेर 8 मार्क्स, अनि डिफिनेसन लेखेको 2 गरेर 10 मार्क्समा तपाईँलाई यो क्वेसन चाहिँ 75को टियु मोडल क्वेसनमा सोधेको रहेछ। ल, अब आजलाई यति नै गऱ्यौँ है। आज एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हामी गरेका छौँ है। अब 4 सक्यो, धेरै टाइम पनि भएछ। अब भोलि चाहिँ तपाईँलाई मैले यो प्रोबाबिलिटीको एडिसन थ्योरम के हो, यसको मल्टिप्लिकेसन थ्योरम के हो भन्ने पढाउँछु होइन। त्यस पछाडि अनि यसमा केही क्वेसनहरू, थ्योरमहरू पनि छन्, इक्जाममा सोधेका कुराहरू पढाउँछु है। ल, आज यति गरौँ। यो तपाईँले 3 चोटि, 4 चोटि, 10 चोटि कतिपटक हुन्छ, कतिपटक पढेर प्र्याक्टिस गरेर यो जानिन्छ यो इनइक्वालिटी होइन। राम्रोसँग प्रिपेयर गर्ने। अब प्रायः जसो आइराख्ने क्वेसनमा पर्छ, most of the 5 top important क्वेसनमा यो च्याप्टरको 5वटा इम्पोर्टेन्ट क्वेसन छन्। बढीमा लङ क्वेसन सोध्ने भनेको 5वटामा एउटा यो क्वेसन हो, एउटा अझ एउटा थियो यस्तै खालको छ, दुईवटा भयो, एउटा कन्डिसनल प्रोबाबिलिटीसँग रिलेटेड छ, 3वटा भयो, एउटा चाहिँ बेस थ्योरमसँग रिलेटेड छ, 4वटा भयो, र एउटा भनेको लसँग रिलेटेड पाँचवटा क्वेसन, पाँच छवटा क्वेसनहरू अलिक बढी इम्पोर्टेन्ट छ, जसमा यो पनि इम्पोर्टेन्ट छ र त्यसैले यो अलि राम्रोसँग प्रिपेयर गर्ने र अगाडिका डिफिनेसनहरू पनि ख्याल गर्ने। 2 मार्क्समा 5 मार्क्समा डिफिनेसनहरू सोध्छ अनि लङ क्वेसन सबै गरे पनि 80 ल्याउनका लागि चाहिँ 2 मार्क्सका क्वेसन पनि कम्पलसरी छ। 2 मार्क्सका क्वेसनहरूमा अप्सन हुँदैन, छोड्न पाइँदैन, त्यस कारणले 2 मार्क्सका क्वेसनलाई अलिक बढी प्रायोरिटीमा राख्नुपर्छ। 10 मार्क्स र 5 मार्क्सको क्वेसन त अप्सन हुन्छ, एउटा च्याप्टर नपढे पनि 5 मार्क्सको छोड्न पाइन्छ, दुईवटा क्वेसन 5 मार्क्सको छोड्न पाइन्छ, लङ क्वेसन दुईवटा छोड्न पाइन्छ। कुनै एउटा च्याप्टर नपढे पनि ग्रुप ए र ग्रुप बी सल्भ गर्न सक्नुहुन्छ 80 मार्क्स। तर ग्रुप सीमा चाहिँ 10वटा 2 मार्क्सको क्वेसन आउँछ, त्यो 10वटै कम्पलसरी भएको कारणले गर्दाखेरि छोड्न पाइँदैन। त्यसैले 2 मार्क्सलाई अलिकति बढी प्रायोरिटीमा राख्नुपर्छ। ल आज यति गरौँ। Thank you everyone. Any question?